हिमालहरू कहिले कसैका हुँदैनन्, तर कहिलेकाहीँ कुनै मानिस यस्ता हुन्छन् जसलाई हिमालले आफ्नो मान्छे बनाइदिन्छ। आज त्यही एउटा नाम सदाका लागि मौन भएको छ। संसारले उनलाई निम्स दाई भनेर चिन्थ्यो। नेपालीहरूले उनलाई साहसको अर्को नाम माने। असम्भवलाई सम्भव बनाउने त्यो मानिस आज आफैले सबैभन्दा धेरै माया गरेको हिमालको काखमै सधैँका लागि बिलाएका छन्। पाकिस्तानको ब्रोड पिकमा आएको भीषण हिमपहिरोले केवल एउटा विश्व कीर्तिमानी आरोहीलाई मात्र खोसेको छैन, नेपालले आफ्नो एउटा सपना गुमाएको छ। पर्वतारोहणले पनि आफ्नो एउटा युग गुमाएको छ र लाखौँ नेपालीले आफ्नो प्रेरणा गुमाएका छन्। तर निम्स दाईको कथा आज सकिएको होइन। उनको कथा त एउटा सानो बालकबाट सुरु हुन्छ, जसले सानै उमेरमा टिबी र दमसँग लड्यो, असफलतासँग लड्यो, गरिबीसँग लड्यो र अन्ततः संसारकै सबैभन्दा अग्ला हिमालहरूलाई पनि झुकाएर देखायो। यो केवल निर्मल पूर्जाको कथा होइन, यो असम्भव भन्ने शब्दलाई पराजित गर्ने एउटा नेपालीको कथा हो। कहिलेकाहीँ प्रकृतिले पनि आफ्नै प्रिय सन्तानलाई आफूतिरै बोलाउँदो रहेछ। विश्व कीर्तिमानी नेपाली पर्वतारोही निर्मल पूर्जा निम्स दाई अब हामी बीच छैनन्। पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा रहेको ब्रोडपिक हिमालमा आएको भीषण हिमपहिरोमा परेर निम्स दाई सहित 10 जना आरोहीले ज्यान गुमाए। उनीसँगै नेपालका पूर्वबहादुर गुरुङ, निमा शेर्पा, किलिपेम्बा शेर्पा, ग्यालु शेर्पा र नवाङ ठिन्डु शेर्पा सहित अन्य विदेशी आरोहीहरूको पनि दुःखद निधन भयो। यो खबरले नेपाल मात्र होइन, सिङ्गो विश्व पर्वतारोहण क्षेत्र शोकमा डुबेको छ। तर निम्स दाईको कथा उनको मृत्युबाट होइन, सङ्घर्षबाट सुरु हुन्छ। म्याग्दीको दानामा जन्मेका उनी 4 वर्षको उमेरमा परिवारसँग चितवन पुगे। 9 वर्षको उमेरमै क्षयरोग, टिबी र दमसँग जुझ्नु पर्यो। धेरैको सपना त्यही सकिन्थ्यो, तर निम्स दाईको सपना त्यहीबाट सुरु भयो। उनको अर्को सपना थियो गोर्खा सैनिक बन्ने। पहिलो प्रयासमा असफल भए, तर उनी रोकिएनन्। दोस्रो प्रयासमा सफल भएर ब्रिटिस आर्मीमा भर्ती भए। पछि विश्वकै उत्कृष्ट सैन्य एकाइ मध्येको एक ब्रिटिस स्पेसल एयर सर्भिसमा पुगे। तर उनको मन त हिमालले जितिसकेको थियो। सगरमाथा आधा शिविरको पहिलो यात्राले उनको जीवन नै बदलिदियो। लापुचेबाट सुरु भएको आरोहण यात्रा धौलागिरी हुँदै सगरमाथासम्म पुग्यो। त्यसपछि उनले आकर्षक सैनिक करियर त्यागेर पूर्णकालीन पर्वतारोहण बन्ने निर्णय गरे। त्यसपछि सुरु भयो संसारले असम्भव ठानेको प्रोजेक्ट पोसिबल, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल 7 महिनाभित्र आरोहण गर्ने लक्ष्य। तर निम्स दाईले लक्ष्य मात्र पुरा गरेनन्, 6 महिनामा 6 मिनटमै सम्पन्न गरेर विश्व कीर्तिमान कायम गरे। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल 7 महिनाभित्र आरोहण गर्ने लक्ष्य। तर निम्स दाईले लक्ष्य मात्र पुरा गरेनन्, 6 महिनामा 6 दिनमै सम्पन्न गरेर विश्व कीर्तिमान कायम गरे। त्यो उपलब्धिले उनको नाम विश्वभर फैलियो। त्यतिमै उनी रोकेनन्। उनले आफ्नो जीवनमा 18वटा गिनिज वर्ल्ड रेकर्ड कायम गरे। 8000 मिटरभन्दा अग्ला हिमालहरूमा 56 पटक सफल आरोहण गरे। पूरक अक्सिजन बिना 28वटा सफल शिखर आरोहण गरेर उनले मानवीय सहनशीलताको नयाँ उचाइ देखाए। सन् 2019मै उनले सगरमाथा, लोत्से र मकालु केवल 48 घण्टा 30 मिनटभित्र आरोहण गरेर अर्को विश्व कीर्तिमान बनाए। सन् 2021मा हिउँदयाममा पहिलो पटक केटु सफल आरोहण गर्ने 10 सदस्यीय नेपाली टोलीको नेतृत्व गरेर उनले फेरि इतिहास रचे। उनको यो योगदानलाई संसारले पनि खुलेर सम्मान गर्यो। गिनिज वर्ल्ड रेकर्डले उनको निधनपछि श्रद्धाञ्जली व्यक्त गर्दै लेख्यो, निम्स दाईले मानव क्षमताको सीमालाई बारम्बार चुनौती दिए। उनले केवल आफ्ना कीर्तिमानका लागि मात्र होइन, शेर्पा गाइड र सहयोगीहरूको योगदानलाई विश्व सामु चिनाउन पनि ठूलो भूमिका खेले। तर निम्स दाईको सपना अझै पुरा भएको थिएन। उनी अहिले 14वटै 8000 हिमाल दोस्रो पटक आरोहण गर्ने अभियानमा थिए। त्यसपछि तिनै 14 हिमाल तेस्रो पटक आरोहण गर्ने महत्वाकांक्षी ह्याट्रिक च्यालेन्जको तयारीमा थिए। त्यो पर्वतारोहण इतिहासकै सबैभन्दा कठिन चुनौतीमध्ये एक मानिन्थ्यो। तर नियतिले अर्कै निर्णय गर्यो। जुन हिमाललाई उनले जीवन दिए, अन्ततः त्यही हिमालको काखमा उनले अन्तिम सास फेरे। तर निम्स दाई कहिले हार्ने मान्छे थिएनन्। उनले रोगसँग लडे, गरिबीसँग लडे, असफलतासँग लडे, हिमालसँग लडे र हरेक पटक जितेर देखाए। आज उनी शरीरले हामीसँग छैनन्, तर उनले नेपालीलाई सिकाएको एउटा कुरा सधैँ जीवित रहनेछ। असम्भव भन्ने शब्द केवल प्रयास नगर्ने मानिसहरूको शब्दकोशमा हुन्छ। निम्स दाई, तपाईँले हिमाल मात्र जित्नु भएन, करोडौँ नेपालीको मन जित्नुभयो। भावपूर्ण श्रद्धाञ्जली।